नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले बैगुन र आलुको भुटुवा तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मैले चाहिँ बैगुनलाई काटिवरी पखालेर लिएको छु, आलु पनि काटिवरी पखालेर लिएको छु। बैगुन चाहिँ काटेर पखाल्नुपर्छ, नभएदेखि कालो कालो हुन्छ। अब मैले कराही बसाइसकेको छु। अब कराहीमा चाहिँ तेल लगाउँदैछु, तोरीको तेल। हजुरहरूले जुनै तेल पनि लाउन सक्नुहुन्छ। अब तेल चाहिँ तातिसक्यो। अब मैले आलु लगाउँदैछु। अब आलुलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ पहिला सुरुमा। बेसार थोरै, अब नुन पनि थोरै आलुको भाग मात्रै लगाएको छु। यसरी नुन लगाउँदा चाहिँ आलु चाँडै पाक्छ, त्यस कारणले गर्दा मैले नुन लगाएको छु। अब छोपेर 2-3 मिनट पकाउनुपर्छ। अब फ्राई पनि भइसक्यो, नयाँ आलु हो, पाकी पनि सक्यो। अब चाहिँ हामीले निकाल्नुपर्छ आलुलाई। आलु पनि निकालिसकेँ मैले एउटा प्लेटमा। अब त्यही तेलमा चाहिँ म बैगुन फ्राई गर्दैछु। बैगुन चाहिँ हामीले आलुसँगै गर्न सकिन्छ, तर अब बैगुन चाँडो पाक्ने हुनाले त्यस कारणले गर्दा मैले चाहिँ दुईपल्ट गरेर फ्राई गर्दैछु। अब यसमा पनि थोरै बेसार, नुन पनि थोरै राखेर बैगुनलाई पनि फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाएको बैगुन चाहिँ असाध्यै मिठो हुन्छ। बैगुन चाहिँ मन नपर्नेहरूले पनि खानुहुन्छ यसरी बनायो भने चाहिँ। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला। बैगुन पनि फ्राई भइसक्नु आँट्यो, कस्तो राम्रो भइसक्यो फ्राई भएर बैगुन पनि। अब बैगुनलाई नि मैले निकाल्दैछु प्लेटमा। ल बैगुन र आलु चाहिँ फ्राई भइसकेको छ, हेर्नुहोस् त। अब त्यही फ्राई गरेकै कराहीमा म तेल लगाउँदैछु, तोरीको तेल 1 चम्चा। अब अघि पनि तेल लगाएको छ, त्यस कारणले गर्दा यो चाहिँ मसला पकाउनुको लागि मात्रै हो। जिरा दाना फुर्याउँदैछु थोरै। त्यस पछाडि प्याज काटेको एउटा लामो लामो गरेर। अब प्याजलाई पनि मजाले एकछिन फ्राई गर्नुपर्छ। र प्याज फ्राई भइसक्यो। अब म यो चाहिँ अदुवा लसुनको पेस्ट लगाउँदैछु, सानो चम्चाले 1 चम्चा आधा। अब जिरा धनियाँको धुलो 2 चम्चा, बेसार थोरै, अघि पनि लगाएको छु त्यस कारणले मैले थोरै लगाएको छु। मजाले मसला एकछिन भुट्नुपर्छ। अब मसिनो गरेर काटेको टमाटर 3वटा। अब नुन फेरि लाउँदैछु मैले टमाटरको भाग। नुन चाहिँ विचार गरेर लाउनु होला, अघि पनि लगाएको छ त्यस कारणले। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब मैले चाहिँ पिरो लगाएको छुइनँ, बच्चाले खाने भएर आलु त खान्छ बच्चाले, त्यस कारण लगाएको छुइनँ। हजुरहरूले चाहिँ पिरो खाने भए लाउँदा हुन्छ खोर्सानीहरू। थोरै पानी लाएर अब एकैछिन पकाउनुपर्छ टमाटर र मसलालाई।
अब 2 मिनट छोपेर पकाउनुपर्छ टमाटर। टमाटर अब गली पनि सक्यो, सबै पाकी पनि सक्यो। थोरै मैले चाहिँ गरम मसला लगाएको हो, यो चाहिँ सानो मसला चम्चाले 1 चम्चा गरम मसला लाउँदा पनि निकै टेस्टी हुन्छ तरकारी। अब मसला पनि रेडी भइसक्यो पाकेर। अब त्यो मसलामा चाहिँ अघि भुटेको बैगुन आलु लगाउनुपर्छ। अब फेरि मजाले मसलाहरू मिक्स गर्नुपर्छ सबैतिर लाग्ने गरेर। अब यो चाहिँ फ्राई हो, त्यस कारणले पानी चाहिँ अब लाउनु पर्दैन। अब मसला लगाएपछि एकैछिन छोप्ने 1-2 मिनट। अब मसिनो काटेको धनियाँ छर्दैछु माथिबाट। अब धनियाँ लगाएपछि एकपल्ट मजाले चलाउनुपर्छ। अब पाकेर रेडी भइसक्यो बैगुन आलुको मिठो तरकारी। अब म हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् त कस्तो राम्रो भएको छ खाना। रोटी जेसँग खाँदा पनि हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।